आँसी देखाइरहु। यस्तो हानि लाग्यो, यस्तो हानि लाग्यो मैले।
काट्ने छिन।
काटौँ न त।
छोडिदिए।
म कस्तो काट्न मलाई लाग्यो कि यसकीमा सबै ठुल ड्याडी,
ड्याडी अनि पो आउँछ के ठुल ड्याडी अनि
ड्याडी भाइको ठुल ड्याडी के, सुशील भाइको ठुल ड्याडी, मेरो चाहिँ ड्याडी। सुशीलले के भन्छ अरे बाबालाई?
बाबा नै हुन्छ।
होइन कि daddy, dad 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 dad
बाबा नै हुन्छ, ठुल बा नै हुन्छ त।
नाक। Hello fam, welcome back to my vlog. आजको भ्लगमा तपाईँहरू सबैलाई पुनः स्वागत छ साथीहरू। आज फेरि हामी चाहिँ कटिङ हान्न लागेको र अब के गर्नु नि, यस्तै छ जिन्दगी। हामी पुकुलीले भात बस्न लाग्यो। ओइ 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 के हो? म त फेरि हिर्काइदिइहाल्छु कि यसलाई त,
आँसी हो है हात।
छिटो छिटो भित्रले छिटो
त्यही भएर डरेको कि मसँग। छिटो छिटो आयो कुखुरा जोरेर। आज फेरि हाम्रो यहाँ दसैँ आयो हाम्रो, आज फेरि दसैँ सुसन मा
त्यसले छोप्नै नसकेको। यो त अब सक्दैन, यो त ठुलो छ।
के ठुलो ठुलो तपाईँ भन कि यसलाई जस्तो भने कटाप हानिदिने, कटाप च्याप हानिदिने, एउटा च्याप।
यत्रो
रम भएको भए हुन्छ त्यो।
ल ल हेरौँ न,
होइन, हामीले त खतरा तरिकाले फेरि हान्ने हो नि फेरि त्यो त दाम्लो साम्लो लाम।
दाम्रो नाइन।
छिटो रातो ला ल छोपा कसले लिने लिएर त छिटो केटीले लान लौ।
दाइले
ए दिदीले काट्ने ल।
औ दिदी।
अब हाम्रो यहाँ बिसाउन केटी नि कारमाटमा
ओ यसले त हामीलाई काटिदियो यस्तो गर्छ यता यार, यो त हरामी निस्किँदा यार। ओइ के हो के हो के हो? आँसी तपाईँ त भनेर हिरो कि जान्ने।
एउटा मात्रै होइन कि एक्स्ट्रा नि भन न। ल दुईजना सपोर्ट।
ल
तिनजना अनि के हुन्न।
ल ल त तिमीले त मलाई हेप्यौ।
ए आँसी देखाइरहु। यस्तो हानि लाग्यो, यस्तो हानि लाग्यो मैले।
काट्ने छिन।
काटौँ न त।
छोडिदिए।
म कस्तो काट्न मलाई लाग्यो कि यसकीमा सबै।
मैले म उडाएर दिनँ।
नाचो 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 बाबु नाचो,
नाच नाच
नाच नाच्छु कुनी 5 पैसा दिउँला नि।
ए नाच नाच 5 पैसा दियो होला नि।
ल टाउको कत्रो आयो टाउको यार।
ल त भयो भने।
यस्तो हाने कि साथीहरू, यस्तो टाउको समाते
अँ त्यहाँ देखाउनु त भएन, अब डेमो दिनु त भयो।
यति गरेर यति हानेको चुलो हो क्या एउटा हातले रगतै लाखा।
म फेरि हेर्ने मान्छे एउटा दुइटा त हेर्ने मान्छे भने चाहियो हेर्नुहोस्।
यसरी दाइले यो बाइक चाहिँ यसरी यसले टाउको समात्छ, मैले फेरि लाउने हो क्या यति के यता हेरेर चाहिँ अनि यति हाने
यस्तो अर्को त चुडे त थाहै भएन कि है।
दाइ।
आज फेरि हाम्रो घर स्पेसल मासु कस्तो भालेको मासु किन पाकिरह भन्ने, हामी चाहिँ मासु भाले किन काटेको भन्ने कुरो थाहा छैन तपाईँहरूलाई। ए यो त ठुल्ठुलो भइसकेको छ नि त पाठा त यार। ए सोल्टीहरू त यत्रो भइसकेको छ नि त।
ए बाटो।
ए अँ
ओ दाइ, बाटो।
हुन्न यार, धेरै हुन्छ। क्यार नि यार रगत भुट्टो आएन।
भुट्टुवालाई अहिले यस्तो स्पेसल त पाठा काट्न सक्छु कि मैले त।
ए हो र, कति किलो होला सुशान्त?
ए 3 किलो त होला।
मामा तोरी पुन हो।
हेरे 2 किलो 800 ग्राम।
ल अहिले काटेर भ्यासी जस्तो नि त। ल यसलाई चाहिँ अगाडि लिएर जानुपर्ने हुन्छ। आस्ते आस्ते लिएर हिँड्नु म यत्तिकै हिँड्छु।
मैले हानेको भने है।
म यो पानी हालिदिनु पऱ्यो कि यो रगतमा पानी हालिदिनु पर्ने हुन्छ यहाँ फेरि भेजा हुन्छ नि त फेरि। आज चाहिँ हाम्रो सर आउनुभयो, त्यही भएर बिहान बिहान कुखुरा काट्ने प्लान बनाएर यस्तो भयो क्या। अब कुहिरो सुरो लाखा ढाकामाक्क खुर्सानी चाहिँ यसपालि दामी बबाल भयो भने दैवको आँखा नलायो हुन्थ्यो। खुट्टा उचालेर पहेँटा सहेँटा हाल्नु पऱ्यो कि यसले फेरि जान्न कि फेरि। हो त्यस्तरी यस्तो पारामा कुपु सुपु धोइदिनु पर्यो तातो पानीले। सोल्टीको यस्तो खुम्चेको
तुलो
ठुलो
त्यही है।
ठुलो त होला नि। अब यसलाई चिरी पलाएर खोल खाल पारेर दामी बनाउनु पर्ने हुन्छ। चिसो पानी नहाल है,
यसलाई दिउँदैमा जोख्न पर्ने कि एकचोटि।
साउ फेरि यता भएर न फेरि छुट्टै जान्छ। ऊ त्यहाँ खायो साउ त साउ है साथीहरू, साउ ठुलो साउ तप्स है यो तप्स। मासु सासु काटेर ट्याक्क लाएर बस्नुको डेन्जर होइन। अब रगत सगत लगाइहाल्यो। अब चिलमा एकछिन बस्नुपर्ने हुन्छ, अनि एकछिनपछि फेरि खाना खाने साथीहरू। पानी पर्ला जस्तो भइसक्यो, पानी पऱ्यो नि हामीलाई बाँच्दैन, खाना खान चाहिँ छोडिँदैन हामीले होइन। ट्याक्क लगाएर पऱ्यो क्या यार, पानी पनि पऱ्यो यार, काटेर भ्याएर बसेको पानी पनि पऱ्यो क्या। अब के भन्नु छ र यार। अब एकछिनमा पाकेपछि अनि त्यहाँबाट खानासाना खाइन्छ, अनि त्यसपछि के कसो हुन्छ हेर्दै जाऊँ साथीहरू।
मोबाइलले सिकाउँछु सब्सक्राइब गर्दाखेरि।
खानासाना खाएर बसेको साथीहरू, तर अब चाहिँ बिन्दास रूपमा। ओहो के देखेँ मैले त यार त्यहाँ त। What is this? ए यो मिठाई मैले कहिले राखेको यार, 2 हप्ता अगाडि म पोखरा जानुभन्दा पहिला राखेको अरे मिठाई यार। अझै यहीँ रहेछ कि खान्छु भनेको बिर्सिरहेको रहेछ कि अब यार। अब खान्छु म यो मिठाई। कहिलेको मिठाई भेट्टाएँ मैले त सुशान्त खानियोस्।
सन पापडी अनि
दाइले बाहिर हेऱ्यो आजभोलि पिस पिस एक्सर्साइज गर्नु पऱ्यो अरे। सक्दैन, यस्तो यस्तो हेर्दै थिएँ कि ठ्याक्कै यस्तरी बनाउनु लागिरहेको थिएँ, यस्तो हेरेको सुन पापडी खाइदिउँ न त आधा आधा।
आज म यहीँ बस्ने।
अनि भोलि ट्युसन जाने होइनस्?
जाने।
कति बेला?
7-6 बजे आएर नि।
खाइदिए क्या यिनीहरूले त मेरो सुन पापडी।
खस्यो के?
खाना उन्ना त बिग्रेछ।
बिग्रेछ अरे।
हुन्न के यस्तो कमी लाग्छ खै।
बसन्त मिठो बस्छ त फेरि।
खस्यो के त?
कसले ल्याएको यो?
त्यसले दिखेको अस्ति पनि दिथ्यो त्यो कता पनि पोजिसन त खतरा।
यहाँ जाडो भयो।
खस्यो के नखानु?
हावा लाग्यो डेन्जर।
उताको धुवा उहाँलाई कति गुलियो।
पितृलाई खुवाउनु पऱ्यो, पितृलाई।
लाखपति बार
पग्लियो होइन?
यो
त्यो मिठाई हो कि सोनपापडी हो कि के भन्नु?
पापडी।
टेमेरको ठाउँ रहेछ कि अस्ति नै हो कि त्यसले दिएको मलाई खान। मैले राखेर बेलुका खान्छु भनेर राखेको थिएँ, अनि राखेको राखेको भयो। पुनः रूपमा फेरि बिस्तार पानी पर्दैछ। सुशान्तले हावाहुरी बोलाएर हैरान पारिराखेको। बर्खा लायो निर्माया। माइली फेरि आफ्नै चलपल छ फेरि छुट्टै। ओहो हावा लाग्यो, मिठो हावा लाग्यो। लगाइदिए कान्छी क्यारी के किन नगेस् र यस्तै फोहोरी बाहिर पनि चुक्की लगाइदिन्छ है। ल फिक्स भयो है त। यसले लगाइदिएको है, म त सोझो मान्छेले कहाँ लगाइदिन्छु मैले त ना ना ना। जक्सनतिर आज गइन्न होला यार, पानी परिदिरह मिठो। हावाहुरी सहितको पानी आउने भयो हो। जक्सन आउँदै रिसको। यता यस्तो यता बाबाले क्यार नखा भन्ने कुराको सर आज आरनीमा बसिरहेको छैन बाप्स। उफ ओ बिजी म्यान, ह्यान्डसम म्यान।
आज गोलोवालामा खानु भने पाइन्छ।
ससेज होइन यो ससेज।
खै के लेखेको छ यहाँ?
ससेज त मासुको होला नि।
स्पेसल लासुवा मरी।
लाखामरी। लासुवा अरे त्यहाँ त
होइन, यो आधा सौ हो होइन, लाखा रहेछ। उल्टे पढेछु।
बाह्र पढेको यार मैले यार। मिठो यार।
लाखा मुरी बाला बोला त जा।
मुखो डेन्जर मिठो छ ल। लाखामरी ला अनि खा अनि मरी, खाएर मर्ने रहेछ, खाएर मान्छ नि यार।
सिमी लैजाला छन्।
त्यो
निभाएर आउनु
त्यो काम के काम छ नि कुरा।
ए भइ काटिन्छ। यो मिठो।
मिठो रहेछ तर मजा। बाबाले पछाडि किन बस्नु नि त छोडेर आएको हुन्छ।
निभाएर आउने होला।
ननिभाइ नआउने अरे गाह्रो।
अझ म यहाँ खान्छु, दुई बार हुन्छ नि खान्थेँ।
किन?
सुशील मामा छ म यहाँ।
तिन बास हुन्छ त्यो फेरि त।
हजुर।
यहाँ बस भनेको सुशील मामाहरू बस भने त दुई बास हुन्छ भने।
त हिजो यही थिइनस्?
ए अँ, तँ त यहीँ थिइस्।
अन्त के होइन?
अँ, तँ त यहीँ थिइस् भाइ। र अँ।
3 दिन त पुऱ्याउनु पर्यो।
घर आउँछु।
पानी पर्यो।
बनाएर बाहिर लसुन लसुन भनेको।
यहाँ त मम्मीलाई।
कपडा लिएर पठाइदिनु भन्ने। अङ्कलले त भाइको दुई चार जोडी कपडा पठाइदिनु त यहीँबाट।
यहीँ बस्ने दिदीले अब पढाउँथी, बुवा पढ्थ्यो के अरे अब।
मैले पढेको।
पढायो, ट्युसन पढाएको। चामल सामल नि लिएर आयो, माथि आँटीतिर गएर चामल लिएर आएको। चामल पनि सकिएर साथीहरू। पानी फेरि वाल्छाएर पर्दै थियो, पानी परेर भेला बनाइदियो कि। अब यहीँबाट हेरौँ, यस्तो पानी परेछ। अनि फेरि अब यस्तै हुन्छ कि अब बर्खा लागेपछि त लास्टै भेला हुन्छ कि साथीहरू, लास्ट भेला। यस्तो हावाहुरी लाएर पानी चल्छ यार। गाउँतिर यस्तो हुन्छ, गाउँतिर पहिरो जाने डर हुन्छ, सहरतिर अनि बाइकहरू गुल्टाइदिन्छ पानीले। पोखरामा महेन्द्र पुलतिर नि अस्ति डेन्जर गुल्टाइदियो यार। बर्खा लागेपछि साथीहरू घरबाट निस्किनको लागि सोचेर बुझेर मात्र निस्किनु होला है, नत्र गाह्रो पर्छ यार। यस्तो पानी पर्छ, बिच बाटोमा गएर आफैलाई बाधा अचम, आफैलाई अप्ठ्यारो हुने हो। त्यही भएर साथीहरू केयरफुल भएर हिँड्नु होला। बर्खाको मौसममा चाहिँ धेरै ध्यान पुऱ्याएर हिँड्नुपर्छ साथीहरू, किनभने बर्खामा चाहिँ धेरै कुराहरू हुन्छ कि पानी पर्छ, हावा लाउँछ, बाटो देखिँदैन, गाह्रो छ। सेफ राइड हेरौँ साथीहरू। म आज बिहान आउँदाखेरि पनि कुहिरो लाएर बाटो लास्टै हेडलाइट बाल्दाखेरि त बाटै नदेखिने, अर्को लाइट बाल्दाखेरि बाटो सानो सानो देखिने, यस्तो भेजा तरिकाले आइयो। तर पनि अब ठिकै छ, आइयो के अरे, अब रमाइलो गरियो, बाबा आउनुभयो। अब यस्तै गर्न चाहिँ पाइयो। बिहानको कुरो काटियो ट्याक्क, अब बिहानको खाना खाइयो, दिउँसो चाहिँ अब नास्ता सास्ता नि खाइयो भनौँ। अब सिधै बेलुकाको खानाको लागि यहाँ तयारी हुँदैछ हाम्रो चाहिँ। आज दाल पकाएर अनि मासु भुट्नेका कुरो छ, हेरौँ के कसो हुन्छ। बिहानको मासु पनि रहेछ के अरे त। अब बिहानको मासु भए पनि मैले फेरि बिहानको मासु खान्न अरे के, फेरि बिहानको भरि खाइदिनु पर्ने हुन्छ साथीहरू। चिप्प लाएर दामी पारामा हानिदिने हो, ढुक्क खानुपर्ने हुन्छ। आज चारजना भएर ड्याडी कम ब्याक। बाबा चाहिँ आउनु भएको छ, देख्नुभयो होला नि तपाईँहरूले, अघि देखायो होला नि मैले हल्का सामान खोलेको भिडियो देखाएको थिएँ नि सानो। बाबालाई देख्नुभयो नि, ह्यान्डसम म्यान, मभन्दा ह्यान्डसम हुनुहुन्छ। फेरि गाह्रो भयो नि त। अनि खाइके लुकी लुकी देखा मलाई दे। ए दि के होस् ल त नि, ल यी दि यसले। ए कस्तो र लुकेको लुकै।
म त कति
हेर्दैन नि यहाँ, हेर्दैन। अलि ठुलो ऐना राख्नु पऱ्यो क्या हाम्रो अब यार। हाम्रो घरका मान्छे यति हो, अलि त गई।
भिडियोमा हाल्छ।
राम्री मान्छेको खाटो नाच्छ अब। ए भुरुङ छैन नाच्छ मायालु। हाम्रोमा फेरि बडी सोडी आइदिनु फेरि पाखुरा। ह्यान्डसम ह्यान्डसम मान्छे त फेरि सबै देखेँ मैले बल्ल। जसले चाहिँ भने नि राम्रो मान्छे त मै रहेछु कि यहाँ। मम्मीले मलाई भिडियो बनाउनु सिकाउनुहुन्छ अरे, के भन्ने अरे? भिडियो बनाउनु सिकाउनुहुन्छ अब मम्मीले मलाई। आज चाहिँ म ट्युसन लिन आएको पोखरादेखि। आज बेलुका चाहिँ मिठो ट्युसन लिएर अनि पढाएर जानुपर्ने हुन्छ होइन त? हाम्रो चाहिँ ठुल ड्याडी ह्यान्डसम।
ड्याडी अनि पो खुवाउँछ के ठुल ड्याडी?
ड्याडी भाइको ठुल ड्याडी के, सुशील भाइको ठुल ड्याडी, मेरो चाहिँ ड्याडी। सुशीलले के भन्छ अरे बाबालाई?
बाबा नै हुन्छ।
होइन कि daddy, dad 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 dad.
बाबा नै हुन्छ, ठुलबा नै हुन्छ
नाक कस्तो मजा आयो। ओहो पानी पऱ्यो।
भित्र गएर कुर्नु त।
ल लाइट बाल्नु त। ओहो यस्तो उज्यालो हुन पर्यो नि त अनि होइन र?
आजको दिनचर्या पनि निकै रमाइलो तरिकाले अब के के भयो तपाईँले देखिसक्नु भएको छ। Thanks for watching this video साथीहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को ब्लगमा। Bye bye.